नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। हिजो आइतबार प्राविधिक कारणले हामी उपस्थित हुन सकेनौँ भने आज पौष 1 गते सोमबार फेरि नियमित प्रस्तुतिका साथ उपस्थित भइसकेका छौँ। अब आज हुने कार्यक्रमबारे जानकारी। सुरुमा आजको दिन राशिफल पञ्चाङ्ग हुनेछन् भने त्यसपछि विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भन्ने कुराको जानकारी गराउन चाहन्छु। कार्यक्रमको उत्तरार्धतर्फ कवि अर्जुन पराजुलीको कविता, यहाँहरूले च्याट बक्समा लेख्नुभएको च्याट कमेन्टहरू, त्यसपछि गएर राष्ट्र ब्याङ्कको नयाँ डेटाहरू के उपलब्ध छन् भने ती डेटाहरू पनि पढ्नेछौँ भने साथमा प्रेरक प्रसङ्ग पनि हुनेछ। भन्दै सुरु गरौँ आजको दिन राशिफल र पञ्चाङ्गलाई। आज विक्रम सम्वत 2081 साल पौष 1 गते सोमबार हो। इस्वी सम्वत सन् 2024 डिसेम्बर 16 तारिक, नेपाल सम्वत 1145, कालयुक्त नाम संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, श्री साके 1946 पौषको कृष्ण पक्ष तिथि प्रतिपदा परेको छ। 16 घडी 20 पलासम्म दिउँसो 1 बजेर 21 मिनट उपरान्त द्वितीय तिथि परेको छ। नक्षत्र आद्रा छ। 50 घडी 42 पला रातको 3 बजेर 6 मिनट उपरान्त पुनर्वसु रहनेछ। योग शुक्ल 47 घडी 12 पलासम्म रातको 1 बजेर 52 मिनट उपरान्त ब्रह्म रहेछ। करण कौलव रहेछ। दिउँसो 1 बजेर 21 मिनट उपरान्त तैतिल छ। रातको 12 बजेर 52 मिनट उपरान्त गर नक्षत्र परेको छ। आनन्दादि काल योग र चन्द्र राशि मिथुन राशिमा परेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 49 मिनटमा भयो भने सूर्यास्त साँझ बेलुकी 5 बजेर 9 मिनटमा हुनेछ। दिनमान 25 घडी 51 पलाको रहनेछ। बिहान 6 बजेर 49 मिनटसम्म अमृत बेला थियो भने बिहान 6:50 देखि बिहान 8 बजेर 7 मिनटसम्म काल बेला हुनेछ। बिहान 8 बजेर 8 मिनटदेखि बिहान 9 बजेर 24 मिनटसम्म शुभ बेला हुनेछ। बिहान 9 बजेर 25 मिनटदेखि बिहान 10 बजेर 42 मिनटसम्म रोग बेला रहेछ। 10:43 देखि 11:49सम्म उद्वेग बेला छ। 12 बजेदेखि 1:17 बजेसम्म चर बेला, 1:18 बजेदेखि 2:34 बेलासम्म लाभ बेला छ। 2:35 देखि दिउँसो 3:52सम्म अमृत बेला छ। दिउँसो 3:53 देखि बेलुकी 6:42सम्म चर बेला रहनेछ भनेर आजको बार बेला थियो। शुभ कार्य र कतै यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर यात्रा र शुभ कार्य गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी पनि ज्योतिषी दुर्गा भण्डारीले गराउनु भएको कुरा मैले पढेर सकेँ। अब आजको राहुकाल बिहान 8 बजेर 6 मिनटदेखि बिहान 9 बजेर 24 मिनटसम्म राहुकाल रहनेछ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला भन्ने कुराहरू छ भने आजको ब्रह्म मुहूर्त बिहान 5 बजेर 13 मिनटदेखि बिहान 6 बजेर 1 मिनटसम्म रहनेछ भनेर जानकारी गराइयो। भन्दै लागौँ आजको राशिफलतिर। र आजको राशिको सुरुवातमा मेष राशि। व्यापारमा प्रशस्त समय खर्चिए पनि आम्दानी थोरै हुँदा दैनिक कामहरू प्रभावित हुन सक्छन्। छिमेकी र दाजुभाइसँगको सामान्य कुरामा विवाद बढ्नेछ। न्यायिक निर्णयहरूमा सामेल भए हारिने सम्भावना छ भने सामाजिक तथा परोपकारी क्षेत्रमा सामेल भए पनि आलोचना गर्नेहरूको बिबिरहनेछ। प्रेममा धोका हुने हुँदा आजको दिन टाढै बस्नु बेस हुनेछ र पनि छोटो दूरीको रमाइलो यात्रा हुने योग रहेको छ। वृष राशि, तपाईँको कामको धेरैले प्रशंसा गर्नेछन् भने विशिष्ट व्यक्तिहरूबाट सम्मानित हुने ग्रह योग रहेको छ। तार्किक क्षमता वृद्धि भएर जानेछ भने सम्मानका साथ आम्दानी बढाउन सकिनेछ। गायन तथा सङ्गीतको क्षेत्रमा लागि नाम कमाउनेहरूको लागि नयाँ नयाँ अवसरहरू आउनेछ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो खाने अवसर जुर्नेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। मिथुन राशि, अध्ययन तथा प्रतिस्पर्धामा तपाईँको नाम एक कदम अगाडि आउनेछ भने प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवीहरूले जनताको समर्थनमा पद प्राप्त हुने योग रहेको छ। समय अनुकूल चल्न सकिने हुनाले र व्यापारमा भने जस्तो आम्दानी हुने हुनाले आर्थिक अवस्था सुदृढ रहनेछ। प्रेममा विश्वासको वातावरण सिर्जना हुनेछ। आर्थिक क्षेत्रमा आज गर्ने लगानीबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। कर्कट राशि, समय राम्रो रहेकोले विदेशी सामानको व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ। विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाइने वा विदेश यात्राको प्रबल सम्भावना छ।
खानपान तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। शेयर बजार र वित्तीय क्षेत्रमा गरिने आज लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ र पनि स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। राज्यसँग सम्बन्धित काम गर्दा ख्याल गर्नुहोला, जरिवाना पनि हुन सक्छ। सिंह राशि, व्यवसाय फस्टाएर जानेछ भने दैनिक कारोबार बढ्ने योग रहेको छ। विशिष्ट व्यक्तिहरूको भेटघाटले व्यवसायमा लगानी बढाउन सहयोग पुग्नेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। जनताको कामहरू समयमा गर्न सकिने हुनाले इज्जत प्रतिष्ठा बढेर जानेछ। प्रेममा उच्च सफलता प्राप्त हुने छ भने लामो समयदेखिको प्रेमलाई विवाहमा परिणत गर्ने सहमति आफन्तबाट प्राप्त हुनेछ। कन्या राशि, जानकारीको अभावले कामहरू बिग्रिनेछन् भने आलोचनाको शिकार भइनेछ। आर्थिक पक्ष कमजोर रहने तथा यही बेलामा व्यापार व्यवसायमा मन्दी आउनेछ। आम्दानी भन्दा खर्च अधिक हुने हुनाले रुपियाँ पैसाको व्यवस्थापन गर्न गाह्रो पर्नेछ। पढ्ने लेख्ने काममा खासै मन नजाँदा अरूभन्दा पछि परिनेछ। माया प्रेममा अविश्वास बढ्ने योग छ। राजनीति तथा समाजसेवामा जनताको काम गर्न नसक्दा मान सम्मान पाउने योग टरेर जानेछ। तुला राशि, समयले साथ दिने हुँदा सानो प्रयत्नले राम्रा र परिणाममुखी काम गर्न सकिनेछ। धर्म तथा धर्म विस्तारको लागि समय दिनुपर्नेछ भने संस्कार परिवर्तनमा तपाईँको भूमिका महत्त्वपूर्ण हुनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। प्रशासनिक क्षेत्रमा तपाईँको उच्च स्तरको सहभागिता रहनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ। वृश्चिक राशि, शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। आफन्त तथा दिदीबहिनीको सहयोगले राम्रा काम गर्न सकिनेछ। प्रणय सम्बन्धमा रमाउन चाहनेहरूका लागि समय उत्तम छ। व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। शुभ तथा माङ्गलिक समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। कर्म प्राप्तिको निमित्त लामो दूरीको यात्रा तय हुनेछ। राशि स्वामी बुधको शुभ प्रभावले लेखन तथा साहित्यमा बाँकी रहेका कामहरू फत्ते गर्न सकिनेछ। अब जाउँ धनुराशितर्फ। विभिन्न कारणले पढाइ लेखाइ प्रभावित हुनेछ। एकल तथा साझेदारी व्यवसायमा लगानी गर्नु नै राम्रो हुनेछ। लगानी गर्दा साझेदार बीच मतभेद बढ्नेछ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछाडि परिनेछ। भौतिक सम्पत्ति तथा विलासी वस्तुहरूको प्रयोग गर्दा ख्याल गर्नुहोला। नराम्रा घटना घट्न सक्छन्। माया प्रेममा नजिक हुँदा विवाद हुने तथा दाम्पत्य जीवनमा चिसोपनको विकास हुनेछ। मकर राशि, राजनीतिक तथा सामाजिक प्रभाव कमजोर रहने हुनाले तपाईँको प्रतिस्पर्धीको रूपमा अरू नै देखा पर्नेछन्। खानपानमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउनेछ। आउनुपर्ने रुपियाँ पैसा नआउने र आफन्तलाई दिएको धनले शत्रुता बढाउनेछ। धन सम्पत्ति हराउने तथा चोरी हुने हुनाले यात्रा गर्दा ख्याल गर्नुहोला। प्रेममा अविश्वास बढ्ने योग रहेको छ भने मामा तथा आफन्तसँग विवाद बढ्नेछ। कुम्भ राशि, सबैको सहयोग पाइने हुना आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी रहनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रको रमाइलो यात्रा हुनेछ। अब अन्तिम राशि मीन राशि, सवारी साधन, पहिरन, खाद्यान्न तथा अन्य क्षेत्रको व्यापारबाट मनज्ञ लाभ लिन सकिनेछ। समयको सदुपयोग गर्दै परिवार र आफन्तका साथ समय व्यतीत हुने तथा रमाइलो ठाउँको भ्रमण हुनेछ। माया प्रेममा रमाउन सकिनेछ भने परिवारको साथले नयाँ नयाँ काम गर्ने हौसला बढ्नेछ। दिनदुखीको सेवामा आफूलाई समर्पित गर्न पाउँदा मन हर्षित रहनेछ। वित्तीय क्षेत्रको लगानीबाट मनज्ञ लाभ लिन सकिनेछ। यहाँहरूको दिन शुभ रहोस् भन्दै ज्योतिषी दुर्गा प्रसाद भण्डारीले आजको दिन राशिफल र बार बेला लेख्नुभएको कुरा उहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब आजको दिन राशिफल र पञ्चाङ्ग सकियो। अब हामी जान्छौँ सिधै आजको विभिन्न पत्रपत्रिकामा भएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरूतर्फ। समाचारको सुरुवातमा अनलाइन खबरको आजको पहिलो खबर छ, अधिकांश वाणिज्य ब्याङ्कको ब्याजदर स्थिर, एनएमबीले बढायो भन्ने शीर्षकमा छ। अधिकांश वाणिज्य ब्याङ्कहरूले मङ्सिरको तुलनामा पुसको ब्याजदर स्थिर राख्दा एनएमबी ब्याङ्कले पनि बढाएको छ। मङ्सिरको तुलनामा पुसका लागि एनएमबीले निक्षेपको अधिकतम ब्याजदर 1.03% बिन्दुले बढाएको हो। व्यक्तिगत निक्षेपमा एनएमबीले मङ्सिरका लागि 5.57% ब्याजदर तोकेको थियो, जसलाई बढाएर पुसमा 6.6% ब्याजदर तोकेको हो। यस्तै प्राइम कमर्सियल ब्याङ्कले पनि 0.5% बिन्दुले ब्याज बढाएको छ। मङ्सिरका लागि 5.75% निक्षेप ब्याज राखेको यो ब्याङ्कले पुसका लागि 6.25% ब्याज तोकेको हो। बाँकी ब्याङ्कले भने निक्षेपको ब्याजदर करिब स्थिर राखेका छन्। नेपाल ब्याङ्कले 0.35% बिन्दु, एनआइसी एसियाले 0.19% बिन्दु, सानिमाले 0.10% बिन्दु र कृषि विकास ब्याङ्कले 0.03% बिन्दुले ब्याज घटाएका छन्, तर यो घटाइ साङ्केतिक मात्रै हो। बाँकी सबै वाणिज्य ब्याङ्कहरूले व्यक्तिगत निक्षेपकर्तालाई दिने ब्याज यथावत नै राखेका छन् भनेर भनिएको छ। लु, यो ब्याज दरको कुरो थियो पौष महिनाको लागि। अब आफैले बनाएको एक्सन रुममा छिर्दैनन् प्रधानमन्त्री भन्ने शीर्षकको अर्को समाचार छ। दोस्रोपल्ट प्रधानमन्त्री बन्दा ओलीले 5 वर्ष अघि सिंहदरबारभित्र एक्सन रुम बनाएका थिए। यसपल्ट प्रधानमन्त्री बनेको 5 महिना बित्दा पनि त्यो कोठाभित्र छिरेका छैनन् भन्ने शीर्षकमा समाचार बनेको छ। हेर्नुहोस् भन्ने कुरो आयो। बनाउने खर्च गर्ने राज्यको पैसा दोहन गर्ने क्यार्न छिर्न परो। अब जाउँ अर्को खबर। अहिले पनि उद्योगहरूमा दैनिक 8 घण्टा लोड सेडिङ छ भनेर भनेका छन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत पूर्ण रूपमा बन्द भएको र पिक आवरमा भारतबाट विद्युत आयात गर्न नसकिएको कारण देखाउँदै प्राधिकरणले उद्योगहरूमा लोड सेडिङ सुरु गरेको हो भनेर अहिले पनि उद्योगहरूमा दैनिक 8 घण्टा लोड सेडिङ चिरिप्प पारेको छ। त्यही भएर कुलमानलाई जय गर्नुभन्दा पहिला यथार्थ कुरो बुझौँ भनेर 50 चोटि भन्दा पनि गाली अर्चन जनताहरूले। रामप्रसाद श्रेष्ठको अन्तर्वार्ता रहेछ। 25% न्यायाधीश मौका पाए भ्याइहाल्ने खालका छन् भनेर उहाँले भन्नुभएको रहेछ। न्याय परिषदमा कानुन मन्त्रीको आवश्यकता छैन भन्ने कुराहरू पनि रहेछन्। जिल्ला र उच्च अदालतमा न्यायाधीशको वर्गीकरण गर्दा 25% जति अब्बल, इमान्दार र क्षमतावान छन्, आधा जसो समयअनुसार काम गर्छन्, अरू 25% जति जस्तोसुकै मौका पनि नछाड्ने खालका भेटिए भनेर भन्नुभएको छ। रामप्रसाद श्रेष्ठ जो वरिष्ठ अधिवक्ता समेत रहेका रामप्रसाद श्रेष्ठ 4 वर्ष कार्यकाल पुरा गरी न्याय परिषद सदस्यबाट भर्खरै अवकाश लिएका छन्। न्यायाधीशको नियुक्ति उनीहरूको काम कारबाहीको अनुगमन र निगरानी गर्ने संवैधानिक जिम्मेवारी पाएको न्याय परिषदका काम कारबाही र प्रभावकारिताबारे निवर्तमान सदस्य श्रेष्ठसँग अनलाइन खबरकर्मी कृष्ण गेवालीले गरेको कुराकानीको अंश। ल हेर्नुहोस्, 25% चाहिँ पायो भने चिरिप पारेछन् भन्ने कुरो आयो न्यायालयमा न्यायाधीशहरू नै। हेर्नुहोस् यस्तो ताल छ, अरूबाट के आश। फेरि दलदलकै डिन भेटियो, मेरिटो भनियो, मेरिटोक्रेसी गरियो भागभन्डा, यो टियुको कुरो हो। लडा लडा भाँदी छ त्यहाँ। काङ्ग्रेसलाई 3, माओवादी र एमालेलाई 2-2 र 1 जनामा राष्ट्रिय सहमति। ल हेर्नुहोस् ताल यस्तो छ। त्रिभुवन विश्वविद्यालयको डिन र निर्देशक नियुक्तिमा प्रमुख 3 दलबीच भागभन्डा भएको छ। मेरिटको आधारमा नियुक्ति गर्नका लागि छनौट समिति बनाइए पनि कार्यकारी परिषदले भागभन्डाका आधारमा नियुक्ति गरेको हो। कार्यकारी परिषदका उपकुलपति केशरजङ बराल, रेक्टर खड्ग केसी र रजिस्ट्रार केदार प्रसाद रिजालले शनिबार 8 जना डिन र 3 जना निर्देशक नियुक्ति गरेका हुन्, जसमा काङ्ग्रेसलाई 3वटा, माओवादी र एमालेलाई 2-2 वटा। हेर तरिका खाए, सब खाए खाए, नराम्रोसँग खाए। हेर्नुहोस् अब जाउँ मर्यादाहीन माननीय भन्ने शीर्षकमा एउटा समाचार छ अनलाइन खबरमा। यस्तो पढ्यो भने फेरि कोही कोहीले बिहान बिहान पुटपुटाएर जात्रा हुन्छ 8 बजेपछि। सांसद एउटा आदर्श व्यक्ति हो जसलाई समाजले तुलनात्मक रूपमा आदर्शवान मान्छे हो भनेर जिताएको हुन्छ। जिताउनेको चाहना एउटै हुन्छ, माननीयले आफ्नो प्रतिनिधित्व गरिदियोस्। विशिष्ट पदाधिकारीलाई प्रयोग हुने सम्मानजनक सम्बोधन हो माननीय। माननीयको सम्मान पाउने व्यक्तिसँग समाजले उच्च नैतिक चरित्रको अपेक्षा गर्छ, तर कतिपय माननीय नागरिकका अपेक्षा विपरीत प्रस्तुत भइरहेका भेटिन्छन्। यी मध्ये एक हुन् पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य मोहनबहादुर बस्नेत। बस्नेत गत मङ्सिर 22 गते अमानवीय शब्दकै माननीय शब्दकै मानमर्दन हुने गरी प्रस्तुत भए। सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले प्रतिनिधि सभाकै अर्का सदस्य माधव सापकोटाको जिब्रो थुत्ने सम्मका अपशब्दहरू प्रयोग गरे भनेर सुरुवात गरिएको छ। धेरै लामो छ, हेर्नुहोस् कति पढ्नु है, पार्टीलाई छैन चिन्ता भन्ने कुराहरू छन्, सांसदको चरित्र के हुनुपर्छ भन्ने कुराहरू छ। अब उत्पन्न हुने अवस्थासम्म लेख्न थालेछन्। हिजो लकी विष्टले भन्दै थियो सरकार गिराउने हो भने त्यसको विरुद्ध सबैको उभार ल्याउनुपर्छ, मिडियादेखि लिएर सब क्याम्पेनिङ गरेर भन्थ्यो। केटोले त गरेको र नेपालमा भएको कुरो एउटै एउटै जस्तो देखिन्छ। हेर्नुहोस् गरी खाएको केटोले सरकारले जनताको अपेक्षा पुरा गर्न सकेको छैन भनेर भनेछन्। कसले भनौँ भन्दा एनपी साउद रहेछन्, वार्ता रहेछ उहाँसँग। केपी शर्मा ओली को हालै चीन भ्रमण र त्यसका क्रममा भएका सम्झौता अहिले विभिन्न कोणबाट चर्चा भइरहेका छन्। सत्ता साझेदार नेपाली काङ्ग्रेसभित्रै चीनसँग भएको framework for belt and road cooperation सम्झौताका पक्ष र विपक्षमा मतहरू देखिएका छन्। पूर्व परराष्ट्र मन्त्री एनपी साउदसँग चीनको भ्रमण सरकारका गतिविधि एवं काङ्ग्रेस पार्टीको आगामी महाधिवेशनसँग सम्बन्धित विषयमा अनलाइन खबरका जनार्दन बराल र लिलु डुम्रेले गरेको कुराकानी। ल हेर्नुहोस्, बिस्तारै उचाल्दैछन् मिडियाहरू, गर्छन् क्या गर्छन्। सरकार ढाल्नुभन्दा अगाडि के के गर्छन् भन्ने कुरा हामीले लकी विष्टको मुखबाट सुन्यौँ। अब देशै लकी विष्टले चलाउने भयो हेर्नुहोस् भन्ने कुरो आयो आयो आयो। अब ओलीले भने विष्णु र शङ्करको गुट छैन, पूर्व राष्ट्रपतिलाई गल्लाउनु पर्दैन। ल हेर्नु, एमाले सरकारमा गएपछि लड्छ नि कम्युनिस्टको बुद्धि खुसीपछि यस्तै हुन्छ। हेर्नुहोस्, भाग अगाडि भाग आएपछि फन्न रिस उठ्छ अरे, फन्का फन्का छुट्छ अरे भन्थे। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्र गुटबन्दी नगर्न निर्देशन दिएका छन्। केन्द्रीय सङ्गठन विभागले मुख्यालय च्यासलमा रहेको कार्यशालालाई आइतबार सम्बोधन गर्दै ओलीले कसैले गुटबन्दी गर्न जरुरी नरहेको बताएका छन्। म पार्टीको अध्यक्ष हुँ, सबैको छहारी बनेको छु। ओलीले भन्छन् सबै बराबर हुन्, अन्याय कसैलाई गरेको छैन। एक सहभागीका अनुसार ओलीले आफ्नो छहारीभित्र चलेको पार्टीमा कसैले गुनासो गर्ने अवस्था नहुने बताएका थिए। मलाई भेट्दैनन् भन्ने गुनासो रहेछ, तर मैले सकेसम्म भेट दिएको छु। भेट्नेहरूले फेसबुकमा फोटो राखेकै छन्। ओलीले भन्छन् फोटो नखिचेका फेसबुकमा नराखेकाहरूलाई पनि म उत्तिकै सम्मान रूपले हेर्छु। त्यसपछि उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलकै नाम लिएर अध्यक्ष ओलीले बोलेका थिए। विष्णु पौडेलको पनि गुट छैन, शङ्कर पोखरेलको पनि नाममा पनि गुट छैन, मलाई भन्दा उहाँहरूले छैन नै भन्नु भएको छ। ओलीले भन्छन् पूर्व राष्ट्रपतिलाई गल्लाउन पनि जरुरी छैन। ल गल्लाई ल्याउँछन् भन्ने कुरो आज हेर्नुहोस्। पार्टी सरकारमा भएपछि लड्नु त स्वाभाविक हो, कम्युनिस्टको चाला नै हो भन्ने कुरो देखिन्छ। सामाजिक सञ्जालमा पैसा लिएर ग्रुप ट्रेडिङ भइरहेको लगानीकर्ताको आरोप भन्छन् धितोपत्र बोर्ड किन मौन भन्ने शीर्षकमा बीच सालाले लेखेको रहेछ। यो ग्राउन्ड जिरो जस्तो देखिन्छ हेर्दाखेरि। हामीले साताको प्रत्येक आइतबार विभिन्न ब्रोकर हाउस पुगेर लगानीकर्ताको विचार बुझ्ने नियमित स्तम्भ ग्राउन्ड जिरोलाई पस्किँदै आएका छौँ। तर आज सार्वजनिक बिदा थियो, त्यो बिदा परेकोले हामीले लगानीकर्ताको विचार सामाजिक सञ्जालबाट लिएका छौँ। आज बिदा परेको कारण लगानीकर्ताहरूले सामाजिक सञ्जालमा शेयर बजार भन्दा पनि क्रिकेट खेल र एमरी पर्वको विशेष चर्चा गरेको पाइयो। लामो बिदा परेका कारण केही लगानीकर्ताहरूले खेल हेर्न तथा केही पिकनिक मनाउन पुगेको देखिन्थे। केही लगानीकर्ताले सामाजिक सञ्जालमा प्राविधिक पक्षको विषयमा चर्चा गरेको पनि सुनियो। क्लब हाउसमा बोल्दै लगानीकर्ताले भन्छन् बजार एक दिन पनि बढ्न दिँदैनन्। सामाजिक सञ्जालमा काइला मामा नाम गरेका लगानीकर्ता लेख्छन्। हुन त केही वर्ष अघिदेखि शेयर बजारमा फन्डामेन्टल भन्ने शब्द एकादेशको कथा भएको छ, तर सत्य यो हो कि खेलाडी नन फन्डामेन्टल कम्पनीलाई सीमित समयका लागि मात्रै माथि पुर्याउँछन्, अरू पनि अनि अरू बढ्दैनन् जस्तो पारेर सबै खुद्रेलाई भिडाउँछन् र आफू पनि अरू कम्पनीमा सिफ्ट हुन्छन्। अहिलेको परिस्थिति ठ्याक्कै यस्तै देख्छु। ब्याङ्क केही माइक्रो र इन्सुरेन्स जस्ता सेक्टर थला परे भन्दै ग्रुपिङ रूपमा अफवाह फैलाउने र आफू चाहिँ त्यही सेक्टर किन्दै जाने प्रवृत्तिले भोलि सीमित व्यक्तिका लागि मात्र बनेका केही लगानीकर्ताले गतिलो झापड भेट्नेछन्। त्यसैले पौडी खेल्न आउँदैन भने पहिला पोखरीको गहिराई नापौँ, नत्र पानी पनि भन्न नपाई उत्तानो परिन्छ भान्जा भनेर काइला मामाले लेखेछन्। सामाजिक सञ्जालमा नै शेयर कि लक्ष्मी नाम गरेका एक लगानीकर्ताले फरक लेख्छन्। केही ब्याङ्कले ब्याजदर बढाए पनि सबैले बढाएका छैनन्, त्यसैले बजार उकालो लाग्ने देख्छु। बजार बढ्नेमा कारण र तथ्य छन्। शेयर बजारमा लगानी गर्दा सिधा दिमागले मात्र सफल हुन गाह्रो रहेछ। सामाजिक सञ्जालमा नै राजु नेउपाने लेख्छन्, केही व्यक्तिले शेयर बजारमा नेप्से घटाउन 6 महिनाको 12,000 लिएर ग्रुप बनाएर नै कारोबार भएको छ। ब्रोकरलाई शेयर किनिदिनु भन्दा दसैँसम्म बजार बढ्दैन भन्दै किन्दिन मान्दैनन्, बेच्न मात्रै लाउँछन्। यही हो पुँजी बजार। कहाँ छ सरकार, कहाँ छ धितोपत्र बोर्ड? त्यस्तै केशव कोइराला लेख्छन्, निकट भविष्यमा नेपालीहरूको लगानी डुब्ने नयाँ क्षेत्र हुने रहेछ, कुन हुनेछ? धेरै ब्याज खान सहकारीमा एफडी गर्नेहरू अहिले रुवावासी गर्दैछन् नि। ठिक यसै गरी अबको 5 वर्षपछि अहिले अन्धाधुन्दा प्रमोटर सेयरमा लगानी गर्नेहरू डुब्नेछन्। आइपिओ निकालेर 3 वर्षपछि टोपी लगाइदिने लालचले अहिले 400-500 कम्पनी पैसा जम्मा गर्न सक्रिय छन्। यति सानो बजारमा यति धेरै कम्पनीको आइपिओ आउन सम्भावना छैन, अथवा आइपिओ आयो भने पनि लकिङ खुलेपछि सामामा बिक्री गर्ने सम्भावना पनि छैन। लु सिद्धियो, यसरी बिच चाहिँ गरेर मारिदिएछन्। केशव कोइरालाको बाइट राखेर सिद्धियो। त्यसपछि ग्राउन्ड जिरो हो कि यो त कम्प्युटरको सामाजिक सञ्जालको जिरो हो भन्ने कुरो बुझिएन। 4 महिनामा नेप्से परिसूचक 8.4% बढ्यो। विशाल बजार र साल श्रेणीका लगानीकर्ताले सर्वाधिक गुमाए भनिएको छ। यो गत साताको बजारलाई हेरेर लेखिएको समाचार हो। बेलायतको शेयर बजारबाट धमाधम बाहिरिने कम्पनीहरू एकै वर्ष 88 कम्पनी अमेरिका प्रस्थान भनेर भनिएको छ। लु सत्य तथ्य बीच सालाले जानुहोस्, मलाई त केही भन्नु छैन। अब जाउँ कहाँ भन्दा अब जाउँ नेपाली पैसाको समाचार हेर्न। माउली घरेलु लघुवित्तको कहिलेदेखि खुल्दैछ एफपिओ भन्ने कुरा रहेछ। माउली घरेलु लघुवित्त वित्तीय संस्था लिमिटेडको यही पुस 5 गतेदेखि एफपिओ निष्कासन गर्ने भएको छ। यस लघुवित्तले 4,75,44,915 रुपियाँ बराबरको एफपिओ जारी गर्न लागेको हो। जसअनुसार यसले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 4,000 4,75,449 किता शेयर निष्कासन गर्नेछ। ल, जसको बिक्री प्रबन्धक सनराइज क्यापिटल रहेको छ भन्ने कुरा आयो। दोहोरियो हुइपारा अझै 86% कम्पनीको एजिएम हुन नै बाँकी छ। अहिलेसम्म कुन कुनको भयो अनि कसले के के दियो भन्ने कुराको समग्रमा यो डेटासहित समाचार नेपाली पैसा लेखेको छ। एजिएम अफ ब्याङ्क्स भनिएको छ। एससिबीको एजिएम भएको, इबिएलको भइसकेको, एसबिआईको 9/21 रहेछ, नबिलको 8/27 भइसक्यो, जिबिआइएमको 8/27 पनि भइसक्यो, सानिमाको पनि भइसक्यो, एलएसएलको अहिलेसम्म बुक क्लोज र एजिएम तोकिएको छैन, पिसिबिएलको बुक क्लोज पनि भइसक्यो, एजिएम पनि भइसक्यो, सिजेडबिआइएलको पनि 7/12 भनेको एजिएम भइसक्यो, एसबिएलको अहिलेसम्म बुक क्लोज पनि देखिएको छैन र एजिएम पनि भएको छैन भन्ने कुराहरू ब्याङ्किङ सेक्टरतिरको छ। विकास ब्याङ्कतिर हेऱ्यो भने कावन सेवा विकास ब्याङ्कको एजिएम र बुक क्लोज सबै सकियो। विकास मितेरी डेभलपमेन्ट ब्याङ्कको एजिएम बुक क्लोज दुइटै बाँकी छ। साइन रेसुङ्गाको पनि पौष 3 गते रहेछ बुक क्लोज भने पौष 19 गते एजिएम रहेछ। ल, तिनवटा विकास ब्याङ्कको मात्रै नाम छ, अरू बाँकी कहाँ गए? पुस लागिसक्यो, निधाए सब छोरा खन्तीहरू। एजिएम अफ फाइनेन्स त के कुरा गर्नु, बाबाजी बाबाजी भन्नु पर्थ्यो, त्यही पनि तिनवटा फाइनेन्स त अहिलेसम्म जिउँदा रहेछन्। आइसिएफसी फाइनेन्सको बुक क्लोज आएको छैन, एजिएम पनि आएको छैन, तर बोनस घोषणा गरिसक्यो। मञ्जुश्री फाइनेन्सको बोनस घोषणा गर्यो, एजिएम र बुक क्लोज छैन। श्री इन्भेस्टमेन्ट फाइनेन्सको पनि ग्वाममै 1.86 दिएछ, हेर्नुहोस् कहाँ राख्ने हो त्यतिका। अनि बुक क्लोज र एजिएम तोकिएको छैन। यो फाइनेन्सतिर थियो। होटल र टुरिज्मतिर हेऱ्यो भने सोल्टी होटलको पुस 4 गते हुँदै रहेछ, बुक क्लोज भइसक्यो। तारागाउँ रेजिडेन्सीको पुस 24 गते हुँदो रहेछ, बुक क्लोज पौष 6 गते हो। ओरिएन्टल होटलको अश्विन 7 गते बुक क्लोज थियो, अश्विन 22 गते एजिएम भइसक्यो। हेर्नु, चन्द्रगिरी हिल्सको पौष 3 गते एजिएम रहेछ, पौष 3 गते के हो, पौषको 3 गते नै बुक क्लोज भनेको त के पारा हो यस्तो, यो कुरो बुझिएन। यो डेटा लेख्दा मिस्टेक लेखेछ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको पुस 4 गते हुँदैछ, मङ्सिर 21 गते बुक क्लोज भइसक्यो। रित्तो हातलाई के को बुक क्लोज। त्यसपछि इन्भेस्टमेन्ट सेक्टरतिर हेऱ्यौँ भने एजिएम अफ इन्भेस्टमेन्ट सिइडिबी होल्डिङ्सको एजिएम भइसक्यो, इन्भेस्टमेन्ट हाथवे इन्भेस्टमेन्टको पनि एजिएम भइसक्यो, नारायण इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको पनि पुस 12 गते रहेछ, बुक क्लोज भइसकेको छ। एचआइडिसिएलको पुस 24 गते एजिएम छ, पुस 12 गते मात्रै बुक क्लोज रहेछ। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क भनियो जसको पुस 4 गते एजिएम छ, मङ्सिर 21 गते बुक क्लोज भइसक्यो, दुई ठाउँ लेखेको छ। म्यानुफ्याक्चरिङ प्रोसेसिङको युनिलिभर नेपालको एजिएम भइसक्यो, बोटलर नेपालको अझैसम्म बुक क्लोज आएको छैन भनेर डेटा दिएको छ, मलाई ठ्याक्कै याद भएन, भइसक्नु पर्ने हो। नेपाल ल्युब ओइलको पनि एजिएम भइसक्यो, बुक क्लोज सकिसक्यो। हिमालयन डिस्टिलरीको एजिएम पुस 28 गते छ, पौष 19 गते बुक क्लोज हो भन्ने कुराको जानकारी छ। एजिएम अफ माइक्रो फाइनेन्स हेऱ्यो भने लामो लिस्ट छ, तर यसमा छिमेक लघुवित्तको, मिथिला लघुवित्त र जीवन विकास लघुवित्त, तिनवटा लघुवित्त, त्यसपछि सूर्योदय ओमी, डिप्रोक्स र कालिका लघुवित्तको डिभिडेन्ड एनाउन्स भएको छ, बुक क्लोज र एजिएम भएको छैन भन्ने कुरो आयो। यो डेटा सरसर्ती पऱ्यो, अरू बाँकीको मैले पढ्नतिर गइनँ। इन्सुरेन्स कम्पनीको हेऱ्यो भने जम्मा तिनवटाको इन्सुरेन्स छ, सानिमा रिलायन्स लाइफ, सूर्यज्योति लाइफ र साइन रेसुङ्गा डेभलपमेन्ट, साइन रेसुङ्गा के हो फेरि इन्सुरेन्समा लगेर डेभलपमेन्ट ब्याङ्क घुसाएछ फेरि, यस्तो ताल छ हेर्नुहोस् पत्रकार अल पत्रकार। हाइड्रो पावरतिर गयो भने हाइड्रो पावर पनि सीमित मात्रै छन्, त्यत्रो 90-92वटा हाइड्रो पावरमा जम्मा औँलामा गर्न सकिने हाइड्रो पावर मात्रै डिभिडेन्ड एनाउन्स गरेको र तोकेको छ। यसमा कुथेली बुखरी स्मल हाइड्रो पावरको बुक क्लोजर र एजिएम को डेटा दिएको छैन। माउन्टेन इनर्जी नेपालको पनि पुस 11 गते बुक क्लोज भनिएको छ, एजिएमको डेट तोकिएको छैन भन्ने कुरा आयो। अब अरू हेऱ्यो भने अरू त सबै बुक क्लोज भइसकेको र बुक क्लोज डेटहरू तोकिएको छ। नेपाली पैसा लामो लेख लेखा छ, कति डेटाहरू रङ छन्, कति डेटाहरू राइट पनि होलान्। म्युचुअल फन्डहरूको रोजाइमा परेका यी 10 स्टक जसमा 10 अर्ब बढीको लगानी किन फन्डामेन्टलमा गर्दैछन् इन्भेस्ट भनेर भनिएको छ। निका, एनआइएल, एनएलआइसी, एनएलआइसिएल र सानीमा यी कम्पनीहरूको बेसी चर्चा गरिएको छ। म्युचुअल फन्डहरूले आधारभूत रूपमा बलियो कम्पनीमा किन गर्छन् लगानी भनिएको छ। स्थिर वित्तीय प्रदर्शन भन्ने कुरा छ, कम अस्थिरता भोलाटालिटी भनिएको छ, दीर्घकालीन वृद्धिको कुराहरू छ, लाभांश आम्दानी भन्ने कुराहरू छ, जोखिम व्यवस्थापनका कुरा, पोर्टफोलियोको स्थिरताको कुराहरू छन्। यिनै कारणले गर्दा राम्रा कम्पनीमा लगानी गरेको छ भनेर भनिएको छ। Top 10 holding by mutual fund कार्तिकको डेटा रहेछ। एनआइएल, एसपिआइएल, सिबिबिएल, सानिमा, एनएलआइसिएल, एसकेबिबिएल, निका, सालीको, एनएलआइसी, एसएचआरएल भन्ने कुरा छ। हेर्नुहोस्, सबैभन्दा धेरै यो विभिन्न क्षेत्रबाट म्युचुअल फन्डहरूले होल्डिङ गरेका कार्तिक महिनासम्मको डेटा आधार मानेको छ र भ्यालु पनि यसमा दिएको छ। तर निकाको त धेरै घटिसकेको छ, सबैभन्दा धेरै ब्याङ्कमा सानीमा छ भन्ने कुरो र म्यानुफ्याक्चरिङमा शिवम छ भन्ने कुरो चाहिँ शिवम चाहिँ लेखिरहन्छ चोराकान्तले। हेर्नुहोस्, आफ्नो आफ्नो पोर्टफोलियो भएको कम्पनी लेखेको क्या हो। डिजिटल पेमेन्ट ह्वात्तै बढ्यो, एक महिना दिनमै करिब 95 खर्बको कारोबार, सबैभन्दा बढी भुक्तानी केबाट भन्ने कुराहरू छ। यो पनि नेपाली पैसाको संसार हो। रवि लामिछानेमाथि कुनै अमानवीय व्यवहार गरिएको छैन, अपराध गर्ने सबैमाथि अनुसन्धान हुन्छ भनेर गृहमन्त्री लेखकले भन्नुभएको छ।
सबैलाई गर्ने त्यही हो, यिनलाई पनि भएको उही हो भनेछन्। अब यी बाहिर आएपछि भोलि अर्को सरकार बनेपछि फेरि बुढापाकाहरू गएर खोक्दै खोक्दै देशाटन गर्छन् भन्ने कुरा लागिरहेछ। पत्रकार महासङ्घमा पहिलोपटक महिला नेतृत्व भन्ने कुराहरू छ। कोषाध्यक्ष बाहेक सबै पदाधिकारीमा काङ्ग्रेस र एमाले निकट युनियन र चौतारीको गठबन्धनका उम्मेदवार विजयी भएका छन् भनेर हिजो ढ्याममै फोटोसहित निर्मला शर्मा विजयी भएको कुरो पुरै पार्टीले खायो। हेर्नुहोस्, पत्रकारतिर पनि पत्रकार पत्रकार रहेनन्, पार्टीगत अलपत्रकार भए। 11वटा ब्याङ्कले गरे ब्याज दरमा समायोजन भन्ने कुरा छ। यो पौष महिनाको लागि हो भन्ने कुरो हो। यसो हेऱ्यो भने 81 पौष र 81 मङ्सिरको डेटा छ सेभिङ र फिक्सको, यो रातो पार्टीले लेखेको थियो। अब उपत्यकामा पार्किङ स्थलको अभाव छ, चर्को शुल्कको मारमा सर्वसाधारण परेका छन् भन्ने कुराहरू छ। यो रातो पार्टीले लेखेको समाचार हो। हेर्नुहोस्, अब कुरा गरी साध्य छैन, जाम त अहिले यस्तो बढ्या छ के भन्नु भनी साध्य छैन। अर्थतन्त्र लयमा फर्किँदैछ। यही कार्यकालमा देशले अर्थमन्त्री पौडेलले अन्तर्वार्ता दिनुभएको छ। यो अन्तर्वार्ता विभिन्न पत्रपत्रिकामा छ, बिबिसी नेपाली न्युजमादेखि लिएर अभियानसम्म कहीँ अडियो कहीँ भिडियो कतै लेखेको अन्तर्वार्ता छ अर्थमन्त्रीको। हामी त बुम बुम गर्दैछौँ नि भनेर अर्थमन्त्रीले भनेका छन्। विवादै विवादले थला परेको व्यवसायिक घराना ज्योति ग्रुप फुट्यो, पद्मले गरे छुट्टै समूहको घोषणा भनेर हिजो पद्मज्योतिले आफ्नो ग्रुप छुट्टै घोषणा गरेका रहेछन्। त्यो पुरै परिवारको सदस्यहरूको फोटोसहित र आफ्नो हजुरबाको सम्झेको आफ्ना बाहरूको लडाइँ भएको कुरो पनि हिजो त्यहाँ भएछ। नेपाल हाइड्रो डेभलपर्सले पुस 25 गते बोलाए साधारण सभा भन्ने कुरा रहेछ। नेपाल हाइड्रो डेभलपर लिमिटेडले पुस 25 गते 18 वर्ष 11 बजे सभा गर्ने निर्णय गरेको हो। सभाले गत आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन साथै वित्तीय विवरणहरू टुङ्गाउनेछ। कम्पनीले हालका पुँजीको 25 करोड 94 लाख 41 हजार रुपियाँको आधारमा 8% बोनस र कर्पोरेसनलाई 0.42% नगद लाभांश वितरणको प्रस्ताव पेश गर्नेछ। कम्पनीले पुस 8 गते एक दिन बुक क्लोज गर्ने भएको छ। बुक क्लोजको आधारमा पुस 7 गतेसम्म कायम सेयरधानीले मात्र सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। लु, एनआइजिएलको 8% डिभिडेन्ड आएछ हेर्नुहोस् डाइरेक्ट। एक महिनामा 2.42%ले घट्यो नेप्से सर्वाधिक गुमाउने वित्त समूहको लगानीकर्ता। अब सेनापति नै भागे हेर्नुहोस्, अनि किन नहोस् यस्तो। वित्त 13.5%को आसपास घटेछ, ब्याङ्किङ 6.5%ले घट्यो, अन्य 5.5%को आसपास छ, लघुवित्त 4.5%को आसपास छ, होटल पर्यटन 4%को आसपास छ, जीवन बिमा 4%, निर्जीवन बिमा 4%, त्यसपछि लगानी 3.5% झन्डै 4% छ, उत्पादन प्रशोधन 2.5%को आसपास छ, जलविद्युत 0.76 छ, म्युचुअल फन्ड 0.55, विकास ब्याङ्क 1.41 भने व्यापार समूह 37.23। व्यापार समूह बढेको रहेछ, विकास ब्याङ्क बढेको रहेछ, अरू बाँकी सबै शिवखुलित भएको छ। सबैभन्दा धेरै शिवखुलित हुने चाहिँ त्यही वित्त समूह हो। घट्दो रहेछ हौ फाइनेन्स पनि, के हो एक महिनामा 13.5 झन्डै 14% घटेको हो। फाइनेन्स त खास घट्ने सेक्टर होइन, बढ्ने मात्रै सेक्टर हो भन्ने सुनेको थिएँ त हौ मैले, कि मेरो कान बिग्रै क्या हो? हैत्तेरिका साइले रिमै भन्नुपर्ने भयो। हेर्नुहोस्, म त ढले ढले ढले। साताको सेयर बजार हेऱ्यो भने कर्जा बढ्यो बढेन सेयर बजार भनेर परिवर्तन देवकोटा आएछन् फेरि यता अर्का परिवर्तन। कर्जा बढेछ तर सेयर बजार बढेन छ भन्ने कुराहरू छ। 3200को बुलमा जति थियो सेयर कर्जा त्योभन्दा बढी सेयर कर्जा गइसक्यो। मान्छेलाई क्या रुवा छ बजारले। कारोबार स्वतन्त्र र निष्पक्ष पत्रकारिताको आत्मा हो भनेर अध्यक्ष भट्टले भनेछन्। यी भट्टको नाम हो भवन भट्ट। हेर्नु, ओकेदारीले भनेछन्। यी ओकेदारीको कुरो यो 15औं वार्षिक उत्सवको समारोहमा कारोबार दैनिकको 15औं वार्षिक उत्सवमा बोलेको कुरो रहेछ, हेर्नुहोस् भन्ने कुरो आयो। एउटा कार्यक्रम भएर चाहिँ त्यही कार्यक्रमको फोटोसहित यो खबर कारोबारै दैनिकमा छ। नेपाल ब्याङ्क लिमिटेडका तत्कालीन उपप्रबन्धक श्रेष्ठ पक्राउ परेका रहेछन्। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले नेपाल ब्याङ्क लिमिटेडका तत्कालीन उपप्रबन्धक शशिकिरण श्रेष्ठलाई 13 वर्षपछि पक्राउ गरेको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकाले निजलाई काठमाडौँको स्वयम्भूबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँको प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिएका छन्। उनले भनेका छन्, भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकाले फैसला कार्यान्वयनका लागि हाम्रो टोलीले पक्राउ गरेको हो। श्रेष्ठ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको थियो। मुद्दा दायर भएपछि 13 वर्षदेखि फरार रहेका निजले तत्कालीन समयमा कर्जा प्रवाह गर्दा अख्तियारको दुरुपयोग गरी 39 करोड 89 लाख हानि गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निष्कर्ष निकालेको छ। पक्राउ परेका उपप्रबन्धक श्रेष्ठलाई फैसला कार्यान्वयनका लागि सोमबार अदालतमा पेश गरिने प्रवक्ता अधिकारीले जानकारी दिएका छन्। त लोन तलमाथि गयो भने त सिग्नेचर गर्ने ल्याप्ची लाउने हाकिम चैट हुने स्थिति छ। हेर्नुहोस् अब यिनले के गरेछन्, गए गए। सरकारी स्वामित्वको दुई ठुला जलविद्युत बिना शर्त व्यापारिक घरानालाई सुम्पिने प्रपञ्च भएको छ भनेर यो नयाँ पत्रिकाले लेखेको छ। कहाँ कहाँ हुन् हेरौँ भनेर भन्दा 1902 मेगावाटको मुगु कर्णाली जलाशययुक्त र 454 मेगावाटको किमाथाङका अरुण जलाशययुक्त परियोजना बहुमत शेयर लिन चौधरी समूह, मेडिकल व्यवसायी सुनिल शर्मा र पर्यटन व्यवसायी उमेश श्रेष्ठ चाहिँ हात धोएर दौडधुपमा कुदेका छन् भन्ने कुरा मिलन विश्वकर्माले लेख्नु भएको छ। हेर्नुहोस्, आफ्नै पार्टीको सरकार छ, यति नगरेर त कहाँ हुन्छ त, इज्जत जान्छ भन्ने कुरो आयो भन्ने कुरा आयो। भन्दै कान्तिपुर दैनिक के छ त आजको तातो पढ्न पाइन्छ, आइसकेको छ। किसानलाई 70 करोड भुक्तानी रोकेर डिडिसी अघोषित मिल्क होलिडेमा भनेर यो आज यो समाचार नभएको पत्रपत्रिका छैन, मैले कान्तिपुरबाट लिएँ। हेर्नुहोस्, किसानलाई पैसा तिर्न बाँकी छ, त्यही पनि मिल्क होलिडे अघोषित, कान्तिपुरको बक्स न्युज हो यो सुरुको। दलीय भागबण्डाबाट डिन नियुक्त भयो कहाँको भनेको छ। मोहनराज शर्मा चिकित्सा शास्त्र अध्ययन संस्थान, सुशील बहादुर बजाचार्य इन्जिनियरिङ अध्ययन संस्थान हुँदै हुँदै अन्तिममा वेदराज आचार्य शिक्षा शास्त्र संकाय भन्ने कुरा छ। पार्टीले बाँडेर खाए, हेर्नुहोस् नराम्रोसँग खाए। विपन्न विद्यार्थी पढाउँदैछ टोल सुधार समिति भन्ने कुरा चाहिँ कहाँको समाचार हो भन्दा काठमाडौँकै रहेछ। सरकारी विद्यालयमा पढेका थारू दलित र आर्थिक अवस्था कमजोर भएका विद्यार्थीका लागि समुदायमा आधारित अतिरिक्त कक्षा भन्ने कुराहरू छ। काठमाडौँबाट प्रेषित समाचार हो यो। दृष्टिविहीनको अब्बल सेवा यो भनेर लोकसेवाबाट दृष्टिविहीनहरूले पास गरेर जो अहिले सरकारी कर्मचारी भएको छन्, भरत चौलागाई, सुनिल ढकाल र गौतम पोखरेल भनेर उहाँहरू दृष्टिविहीन हुँदाहुँदै पनि सरकारी सेवामा हुनुहुन्छ भन्ने कुराहरू उहाँहरू तिनैजनाको फोटोसहित खबर कान्तिपुरले लेखेको छ। बेनामी उजुरीको विपक्षमा सांसद भन्ने कुराहरू छ। ल हेर्नुहोस्, यो उजुरी बेनामी नलिएर बाँच्न पाइन्छ भन्ने कुराहरू छन्। यस्तो ताल छ। पत्रकार महासङ्घमा पहिलोपटक महिला नेतृत्व आएको कुराहरू छ। यिनै कुराले कान्तिपुरका भित्री पृष्ठ भरिएका छन्। उपनिर्वाचनको नतिजाले झस्किएको एमालेका 6 सङ्कल्प भनेर हिजो गुवा गुवा गरेर मात्रै बाँकी रहेछ। लोकतन्त्रको आडमा दलीय अधिनायकवाद भन्ने कुराहरूको राजाराम गौतमको लेख रहेछ भित्री पृष्ठमा। बिमामा विस्मात नहोस् भन्ने कुराहरू सम्पादकीय रहेछ। शेखर र गगन जुत्ने कि मिल्ने भन्ने शीर्षकमा सम्पादकलाई चिठी छ। पदको लागि त जुत्ने त हो नि, देश विकास गर्नु छैन। महेन्द्रले कु नगरेको भए लोकतन्त्र र विकासमा के फरक पर्थ्यो भनेर आज पौष 1 गते हो। किरण दाहालले पौष 1 गतेलाई नराम्रोसँग सम्झेछन्। हेर्नुहोस्, डिजिटल हिंसाको मारमा महिला तथा बालबालिका भन्ने विषयमा वर्षा झाले लेखिछिन्। ब्युटी र बडी फिल्टरमा नियन्त्रण गर्दै टिकटक भन्ने कुराहरू छ। ल, कोही कोहीको अनुहार ओरिजिनल देखिने भयो। हेर्नुहोस्, एउटा प्यानल डिस्कसन भएको छ टिकटकको, फेरि को रहेछन् भन्दाखेरि तिनै सोसल मिडियाका युजर रहेछन्। जरिवाना लाएर ग्वारको फ्लाइओभरको काम गराइँदै भनेर यो शीर्षकमा अर्थ वाणिज्य पेजमा छ। फ्लाइओभर भनेको छ, अन्डरपास भनेको छ, यस्तो तालले हुन्छ त्यो कुन दिन पानी आउँदा फुत्त हाम फाल्ने त्यो मधुरोको कन्ननी। अनि त्यसपछि चैट ऊर्जा लगानीकर्ता प्रधान विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा हो। यो समाचार चाहिँ अलि चटाचट भएको समाचार हो। ऊर्जा लगानीकर्ता ज्ञानेन्द्रलाल प्रधान विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको छ। दोस्रो बजारमा गैरकानुनी रूपमा सेयरको बिक्री कारोबार गरेको कसुरमा जिल्ला सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा गत शुक्रबार मुद्दा दर्ता गरेको हो। नेपाल हाइड्रो डेभलपर्स लिमिटेडमा अध्यक्ष हुँदा प्रधानले भित्री सूचना लिई कानुन विपरीत सेयरको भित्री कारोबार गरेर लाभ लिएको भन्दै उनै विरुद्ध मुद्दा दायर भएको सरकारी वकिलको कार्यालयले जनाएको छ। लु, जति पैसा कमाए नि के गर्ने, हातमा हातगडी जेलको बास, एकै दिन भयो नि जेलमा गएर बसेपछि पैसा कमाएर के गर्नु, बरु भोकै बस्नु नि हौ, यस्तो दुई नम्बरी काम किन गर्नु, नखाए हुन्छ हौ एक झाक। पद्मज्योति समूह अब ज्योति समूह अब पद्मज्योति समूहमा रूपान्तरण भएको कुरा कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ भन्ने कुरा आयो हेर्नुहोस्। यसपछि मेची महाकाली विद्युतीय रेलवे आयोजना रौतहट खण्डमा 2 वर्षदेखि मुआवजा विवाद भएको छ। आउला र यस्तो ताल छ हेर्नुहोस्। झोलुङ्गे पुल बनेपछि काठे पुलको नबनेपछि पुल बगेपछि काठे पुलको सहारा, ल हेर्नुहोस् फड्के बनाएछन् झोलुङ्गे पुल त ल छ हेर्नुहोस् नराम्रोसँग बाढीले। शीर्षमा उक्लियो सुदूरपश्चिम। अब नेपाल प्रिमियर लिगको चर्चा त अब नभएको पत्रपत्रिका हुँदैन हेर्नुहोस्। सोनु निगम नेपाल आउँदैछन् भन्ने कुराको विज्ञापन पनि रहेछ। सोनु निगम आउँदो रहेछन्। Ripples present Sonu Nigam live in concert 25 December on doors open at 4 PM भन्ने कुरो आएछ। ल कान्तिपुर दैनिक सकियो। लामो समय शिथिल रहेको अर्थतन्त्र एकैपटक माथि उठ्न अप्ठ्यारो हुन्छ भनेर अर्थमन्त्रीले भनेका छन्। यो अन्तर्वार्ता सबैतिर छ। लामो समयसम्म त्यो शिथिल गराउने चाहिँ तपाईँ केही मान्छे मुसामुखे छन् हेर्नुहोस्, तिनले गराए अब एकचोटि बुरुक्क उफ्रिन गाह्रो हुन्छ भन्नुभएको छ। अर्थमन्त्रीको कुरो हो यो, businesspana.com पनि छ। विद्युत विधेयक संशोधन हुन्छ, पिपिए खुल्छ भनेर ऊर्जा मन्त्रीले भनेछन्। पहिला त भाडातिर हौ, करोडौँ रुपियाँको भाडा तिर्देऊ त भन्ने कुरा आयो। 20 कम्पनीको 13 अर्ब बढीको हकपद आउँदै सबैभन्दा पहिले कुनको स्वीकृत होला भनेर यो पनि बिजनेस पानामा छ। ल हेर्नुहोस्, अब लिस्ट चाहिँ रहेछ। Barahi hydro power public limited 1:1, river falls 1:1, Sun Nepal life 1:2.7.27, Shivshri hydro power 1:1, Nepal insurance company 10:4, United अजोडको 1:2.15, Sanima GIC 10:2.5। ओहो, CDB holdings 1:0.545। त्यसपछि प्रभु महालक्ष्मीलाई पढ्न पनि सजिलो गरेर राखिदियो हुन्छ नि चोरा खन्तीहरूले 1:0.17। त्यसपछि Terhathum power 1:1, Asian life insurance 1:0.42, Prabhu insurance limited 1.0 1:0.0 0.5015। अरे यसो 10को बराबर राखिदियो, कति सजिलो हुन्छ, फ्याट्ट फ्याट्ट पढ्नु सजिलो हुन्थ्यो। Doti Khola 1:1, Khani Khola 1:1, Rapti hydro 1:1, Neko insurance 1:0.25, Joshi hydro power 1:0.65, Varun hydro power 1:1, Syangdi hydro power 1:1, People's power limited 1:0 1:0.05 होला। यो के लेखा तालले। प्रभु इन्सुरेन्सको पनि त्यस्तै छ, एसियन लाइफको त मैले भनिसकेँ। हेर्नुहोस्, यस्तै यस्तै कुराले यो बिजनेस पानाको अब कुनको पहिला आउँदैछ भन्ने कुरो त अब कसलाई थाहा हुन्छ। दिदीबजार बोर्डमा कुन छ हेर्नुहोस् पहिला अगाडि के छ त, ठ्याक्कै भनेको छ। पहिलो चरणको मूल्याङ्कनपछि दिदीबजार बोर्डले ती कम्पनीले सुधार गर्नुपर्ने विषयबारे कमेन्ट पठाउँछ। बोर्डले पहिलो चरणको मूल्याङ्कन सकेर कमेन्ट पठाएका कम्पनी 5वटा रहेका छन्। यो दोस्रो चरणको हो। अन्तिम चरण भनेको बोर्डले पठाएको कमेन्टको कम्पनीले जवाफ दिने र बोर्डले यसको जवाफ दिने हुन्छ। यो प्रक्रियामा हाल 7 कम्पनी छन्। तिनी 7 कम्पनीमध्ये 3 कम्पनीले भने बोर्डले भनेका सबै विषय सुधार गरेर संशोधित विवरण पत्र पनि दिदीबजार बोर्डमा पठाइसकेका छन्। यो सूचीमा छ्याङ्दी हाइड्रो, वरुण हाइड्रो र जोशी हाइड्रो रहेका छन्। ल हेर्नुहोस्, बुमबुम हुने कम्पनी 3टा रहेछन्। यिनीहरूले पहिला पाउने भएछन्, जोशी, वरुण र अर्को कहाँ गयो छ्याङ्दी। ल यिनीको पहिला आउनु रहेछ भन्ने कुरो देखियो यो समाचार पढ्दाखेरि। हो होइन, त्यही समाचारमा आधारित रहोस्। पेट्रोल महँगियो, डिजेल र मट्टीतेलको मूल्य घट्यो, नयाँ मूल्य दर लागू। यो समाचार हिजो बेलुका राति 12 बजेदेखि लागू भएको कुरो हो। हाइड्रो कम्पनीमाथि विशेष निगरानी, अरूले कसरी पाउँदैछन् आइपिओ अनुमति भन्ने कुराको शीर्षकको समाचार पनि छ, यो बीच पार्टीतिर हो। यसपछि हामी क्लिकमान्डुतिर लाग्छौँ। क्लिकमान्डु ज्योति ग्रुपको औपचारिक फुटपछि पद्मको भावुक भाषण, सौरभले सम्झिए हजुरबुबा मणि हर्षले सिकाएको पाठ भनेर पद्म ज्योति ग्रुपको हिजो भएको कार्यक्रमको समाचार हो यो। टेकुमा 3 अर्बको अस्पताल बनाउने ठेक्का 2 वर्षपछि बल्ल रद्द भयो, अर्थले दिएको थिएन, स्रोतको सुनिश्चितता भनेर। ल हेर्नुहोस्, यस्तो ताल छ देशको अवस्था। ब्याङ्कका संस्थाको सेयरधनी पुराना बाहिरिँदै, बिमा कम्पनी भित्रिँदै, एसियन लाइफ भने आक्रामक भन्ने कुराको समाचार छ। डेटा हेऱ्यौँ भने एसियन लाइफको सबैभन्दा धेरै 32 दशमलव, यो 32 कमा हो कि रु लाख भनेको छ, दशमलव हो कि कमा हो बुझिन्न। हेर्नुहोस्, हेर्दाखेरि दशमलव जस्तो देखिन्छ। 32.704, 32,704.79 रहेछ। ओहो, अर्को नेपाल लाइफ पनि ओहो पैसा त खनाएछ नि त केटाहरू त भनेर भन्थे कसै कसैले। दुईवटा कम्पनीको त पैसो त नेपाल लाइफ र एसियन लाइफ चाहिँ दोस्रो बजारमा लगानी गर्ने कम्पनी बुरुक्क भएछन् भन्ने कुरा आएछ। हेर्नुहोस्, डेटाले त्यही बताउँछ। सबैभन्दा कम लगानी गर्ने प्रभु महालक्ष्मी, त्योभन्दा बढी सानीमा रिलायन्स, त्यसपछि आइएमई लाइफ, त्यसपछि Nepal reliable Nepal life, Suryajyoti life क्रमशः बढ्दै बढ्दै गएको छ डेटा। त्यसपछि राष्ट्रिय बिमा संस्थान, Nepson Nepal life, national life, life insurance corporation Nepal, त्यसपछि नेपाल लाइफ र एसियन लाइफ। सबैभन्दा बढी एसियन लाइफ, त्यसपछि नेपाल लाइफ रहेछन्। सेयर बजारमा यो पुराना बाहिरिँदै बिमा कम्पनी भित्रिँदै एसियन लाइफ आक्रामक कुनको कति भन्ने समाचार शीर्षक थियो। अब बिमा पोस्टमा ग्राहकको दैनिकको सारथी बनेको सिटिजन ब्याङ्कको भर्चुअल क्रेडिट कार्ड मोबाइलबाटै देशभर चलाउन सकिने भनेर भर्चुअल क्रेडिट कार्ड आएछ। ल यति भइगयो नि हौ, अब कार्ड उसार्नु परेन, मोबाइलबाट प्याट्ट। बिमा कम्पनीको कुल लगानी 8.5 खर्ब नजिक, कुन क्षेत्रमा कति लगानी छ भनेर बिमा कम्पनीहरूको लगानीको विषयमा डेटा आएको रहेछ। क वर्गको ब्याङ्कमा कति लगानी छ, ब्याङ्कको अग्राधिकार सेयर, डिभेन्चर र ऋणपत्रका कुराहरू छन्। ख वर्गको ब्याङ्कमा, सूचीकृत कम्पनीको पब्लिक सेयरमा, सूचीकृत कम्पनीको बन्ड र डिभेन्चरमा, संस्थापक सेयरमा भन्दै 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 घर जग्गा र लगानीमा भन्ने कुराहरूसम्म जम्मा लगानी समेत गरेर डेटा दिएको छ। बिमा कम्पनीको लगानी कहाँ कति के कसको कति। ल ब्याङ्कहरूको ब्याजदर घट्यो कि बढ्यो, कुन ब्याङ्कले कति दिन्छ ब्याज भनेर अघिल्लो मङ्सिर महिनाभन्दा पौष महिनाको एग्रिगेट ब्याजदर हेऱ्यो भने टोटल नेट निकाल्दाखेरि एभरेज ब्याजदर 0.1155ले घटेको रहेछ। मङ्सिर महिनाभन्दा पौष महिनामा ब्याजदर घटेको भनेको 0.1155। ल कसले घटायो बढायो भन्दा पनि एभरेजमा मङ्सिरभन्दा कम आएको डेटा लेखेको छ, मेरो लगानीमा लेख्छ। यो साता धेरै कम्पनीहरूले लाभांश घोषणा गर्ने, लाभांश दिन नसक्ने सङ्ख्या भने अझै बढ्दो छ भनेर अब मेरो लगानीले लेखेको रहेछ। डेटा चाहिँ खासै धेरै छैन। कमर्सियल ब्याङ्कमा माछापुच्छ्रे र एनएमबीले दिन्न भनेर भनेको रहेछ। डेभलपमेन्ट ब्याङ्कमा ज्योतिले दिन्न भनेछ। फाइनेन्समा त अब कुरै नगरौँ, झन् धेरै छन्। माइक्रो फाइनेन्समा झन् के कुरा गरौँ, अति धेरै छन्। हाइड्रो पावरमा भिजन लुम्बिनी ऊर्जाले दिन्न भनेर भनेको रहेछ भनेर यसमा लेखाएको छ। लाइफ इन्सुरेन्समा लाइफ इन्सुरेन्स कर्पोरेसनको कुरा रहेछ। होटल टुरिज्ममा चन्द्रगिरी हिल्स रहेछ भने इन्भेस्टमेन्टमा निफ्राको कुरो रहेछ भन्ने कुरा आयो भन्दै क्लिकमान्डुतिर लागौँ, क्यापिटल नेपालतिर लागौँ। क्यापिटल नेपाल भन्छ नियमित उडानले ल्याएको भैरवाका व्यवसायको रौनकता अहिले हराउन थालो, यो समाचार। त्यसपछि आतिथ्य क्षेत्रलाई अन्य उद्योगभन्दा माथि राख्नुपर्छ भनेर विनय चौधरीले भनेका रहेछन्।
प्रतिनिधि सभा सदस्य इनोद चौधरी। लो होटेल सोटेल सब व्यवस्था गरिसक्यो क्या हो। 140 वर्ष व्यवसाय घराना टुक्रियो, पद्मज्योतिले बनाए पद्मज्योति ग्रुप। ल यस्तै यस्तै गरिखाउँ भन्दै भन्दै हामी जानुपर्छ अर्थ संसारतिर। कार्तिकमा मात्रै 78 करोड थप बजेट निकासा, रकम तथा रकमान्तर कहाँ कति, यो विषयको समाचार छ। जोखिम उठाउन तयार हुनुहोस्। क्वाथी उडको जीवनले सिकाएको पाठ भनेर क्वाथी उडको विषयमा उनको जीवनले सिकाएको पाठ र के रहेछ पढ्न सकिन्छ। अर्थ संसार लेखेको छ। 4 महिनामा 107 खर्ब बढी तरलता प्रशोधन गरेको छ राष्ट्र ब्याङ्कले भनेर भनेको छ। भने सरकारले अटो क्षेत्रलाई विलासिताको रूपमा हेर्नु दुर्भाग्यपूर्ण हो भनेर राजाबाबु श्रेष्ठले भन्नुभएको छ। शेयर बजारको भित्री कारोबार गरेको आरोपमा हाइड्रो विज्ञ प्रधानमाथि 26 करोड रुपियाँको मुद्दा दायर। आफै अध्यक्ष हुने अनि आफ्नै नाममा श्रीमतीको नाममा चिरी पपाएर शेयर बेच्ने, गाह्रो छ हेर्नुहोस्, गाह्रो छ। अब जाउँ लगानी न्युजतिर। पत्रकार महासङ्घको अध्यक्षमा शर्मा निर्वाचित भन्ने कुराहरू त नभएका पत्रिका छैन। हेर्नुहोस्, पेट्रोलको मूल्य समायोजन भएको कुरा आयो। तनहुँ जलविद्युत आयोजनाको प्याकेज 2 अन्तर्गत 1493 मिटर लामो सुरुङ ब्रेकथ्रु भएको छ भन्ने कुराहरू आएको छ। यस्तै यस्तै समाचारले लगानी न्युज भरिया छ। ऊर्जा खबर त नहुने कुरो भएन। हेर्नुहोस्, तल्लो जलविद्युत आयोजनाको सुरुमै छ। ठेकेदारकै लापरवाहीले सुरुङ बाहेकका स्थायी संरचना निर्माणमा 1% पनि प्रगति भएन भन्ने कुराहरू छ। हेर्नुहोस्, कहाँको हो यो फोटो हेर्दाखेरि त बडो सुरुङ मार्गकै फोटो जस्तो देखिन्छ। निजी क्षेत्रलाई पर राखेर देशको ऊर्जा विकास सम्भव छैन भनेर ऊर्जा मन्त्रीले भन्नुभएको छ। यो कुरा पनि ऊर्जा खबरमा छ। सिजी मोटर्सद्वारा विद्युत सवारी आयातमा बारम्बार कर छली, मुद्दा हारेपछि तिर्यो करोडौँ कर र जरिवाना भन्ने कुरा। सिजी ग्रुपको त के भन्ने यो, नेपाललाई यो इभीमा डम्पिङ साइट बनाउनेको अर्को नाम हो चौधरी ग्रुप भन्ने कुरो हिजो आज व्यापक चर्चा छ। राष्ट्र ब्याङ्कको नीतिगत स्थिरताले ब्याङ्कहरूको ब्याजदर घटेन, पुसमा पनि अधिकांश मङ्सिरकै ब्याजदरलाई दिए निरन्तरता। एग्रिगेटमा घट्या छ हो, लेखन कमसेकम भएको कुरो त। अर्थतन्त्र चलायमान हुँदै चालु पुँजी कर्जा 46 अर्बले बढ्यो, आयात कर्जामा 22% र शेयर कर्जामा 19.6%को वृद्धि। ल चालु पुँजी कर्जा पनि बढेछ हौ। ल के डेड क्याट हो कि लाइभ क्याट हो भन्ने कुरो आयो। चालु पुँजी कर्जा बढेको त राम्रो हो नि, व्यापारीले लिन थाले र त्यो पनि राम्रै हो। भन्दै भन्दै हामी कहाँ जाउँ त भन्दा यतापट्टि सकियो। अब सिधै राष्ट्र ब्याङ्कको डेटाहरू केही छ भने हेरौँ, नभयो भने कुलो कुमतरो बोक्नतिर थालौँ। आज 16 तारिक हो, तर 11 तारिकभन्दा पछाडिको डेटा छैन। अलि लामो समय भएर पढि पनि हालौँ। 6646 यो टोटल डिपोजिट हो राष्ट्र ब्याङ्कको 11 तारिकको। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ 5910, अदर व्यापारी टोटल डिपोजिट छ 736, टोटल ल्यान्डिङ छ 5326, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4718, अदर व्यापारी टोटल ल्यान्डिङ छ 608, सिडी रेसियो 78.80, अन्तर्ब्याङ्क ब्याजदर 3.04। हामीले पछिल्लो पटक बिहिबार पढेको डेटा पनि यही थियो, आज पनि त्यही छ। भन्दै हामी जान्छौँ आजको प्रेरक प्रसङ्ग, काग र कोइलीको संवाद भन्ने शीर्षकको प्रेरक प्रसङ्ग छ नयाँ पत्रिकामा। एकपटक वसन्त ऋतुको समयमा कोइली एउटा रुखको हाँगामा बसेर कुहु कुहु गरिरहेको थियो। रुख नजिकको बाटो हुँदै आवजावत गर्ने मानिस एकैछिन रोकिएर कोइलीको कुहु कुहु सुन्थे र उसको आवाजको प्रशंसा गर्दै बाटो लाग्थे। यस्तैमा एउटा काग तीव्र गतिमा कतैबाट उड्दै आएर कोइलीको नजिकै हाँगामा बस्यो। ऊ केही बेर केही दुखी देखिन्थ्यो। कोइलीले कागसित सोध्यो, यति तीव्र गतिमा कता जाँदैछौ कागदाई? केही बेर बस न, कुराकानी गरौँ। कागले भन्यो, म अलि हतारमा छु, म यो देश छोडेर परदेश जाँदैछु। कोइलीले यसरी परदेश जानुको कारण सोध्यो। कागले जवाफ दियो, यहाँका मानिस असाध्यै खराब छन्, सबै तिमीलाई मात्रै माया गर्छन्, सबै तिम्रो आवाजको मात्र सम्मान गर्छन्, उनीहरू खालि तिमी मात्र आफ्नो आसपास बसेर बोलिरहेको सुन्न चाहन्छन्, कोही पनि मलाई देख्न र मेरो बोली सुन्न समेत चाहँदैनन्। म कतै बसेको देखेँ भने ढुङ्गाले हिर्काएर भगाइहाल्छन्। जहाँ मेरो यस्तो अपमान हुन्छ त्यहाँ म एकछिन पनि बस्न चाहन्न। विद्वानहरूले पनि आफ्नो अपमान हुने स्थानमा बस्न उचित हुँदैन भनेर भनेका छन्। कागको कुरा सुनिसकेपछि कोइलीले भन्यो, परदेश जान चाहन्छौ भने आरामले जाऊ, त्यो तिम्रो व्यक्तिगत स्वतन्त्रताको विषय हो, तर तिमी जहाँ गए पनि पहिले आफ्नो आवाज परिवर्तन गरेर मात्र जाऊ, आफ्नो बोलीले मधुर बनाऊ। तिम्रो बोली पहिले जस्तो कठोर नै भइरह्यो भने परदेशमा पनि मानिसले तिमीलाई यहाँको जस्तै व्यवहार गर्नेछन्। संसार जस्तो छ त्यसलाई हामी परिवर्तन गर्न सक्दैनौँ, तर हामी आफ्नो दृष्टिकोण र बोली परिवर्तन गर्न सक्छौँ। यी दुई कुरा परिवर्तन गर्न सकियो भने हाम्रो जीवनको दिशा र दशा परिवर्तन हुनेछ अनि जीवन सुखमय हुनेछ भनेर कोइलीले कागलाई भनेको यो संवाद थियो, काग र कोइलीको संवाद भन्ने शीर्षकमा नयाँ पत्रिकामा लेखिएको। त्यसकारण जिब्रै गतिलो नभएपछि आफ्नो गाउँ सरेर गएर क्यार्नु, त्यही भएर बसाइ सरेर जाँदैमा जिब्रो गतिलो छैन भने चाहिँ गतिलो हुँदो रहेनछ भन्ने कुरोसँगै जाउँ। कविवर अर्जुन पराजुलीले 18 मिनट अगाडि पड्काइसक्नु भएको छ, त्योभन्दा अगाडि हिजोको छोटो छ र हिजो बिहानको चाहिँ पढ्नै पर्छ। हेर्नुहोस्, म पर्खेर बसेको छु कैयौँ दिनदेखि तिमीलाई, म पर्खेर बसेको छु कैयौँ दिनदेखि तिमीलाई, तिमी कहिल्यै आएनौ छोरीका बा, मैले नपर्खे पनि दिनका दिन त्यो घाम किन आउँछ? सबैले भन्छन् घाम लागेपछि उज्यालो हुन्छ, छोरीका बा मलाई घाम लाग्दा पनि उज्यालो किन हुँदैन? आँखा खोल्दा पनि यो संसार देखिँदैन, छोरीका बा आँखा चिम्लिँदा पनि तिम्रो अनुहार किन देखिन्छ? छोरीका बा छोरी स्कुलबाट आएपछि होमवर्क गर्दिन प्रश्न गर्छे, आमा मेरा बा खोइ? भोकै नाङ्गै जिन्दगी बिताउँछु म, मलाई पठाइदिनु केही पर्दैन, छोरीका बा छोरीलाई उसका प्रश्नको उत्तर पठाइदेऊ। भोकै नाङ्गै जिन्दगी बिताउँछु म, मलाई पठाइदिनु केही पर्दैन, छोरीका बा छोरीलाई उसका प्रश्नको उत्तर पठाइदेऊ भनेर यो हिजो भन्नुभएको थियो। हिजो बेलुकाको पार्टीकार पत्र महासङ्घ जय नेपाल लैल सलाम भनेर यो पत्रकारहरूको चुनाव सकिएपछि पार्टीकार महासङ्घ, यो पत्रकार महासङ्घ भएन छ, जय नेपाल लैल सलाम है तेरिका काङ्ग्रेस एमाले क्या दिएछन् डोज। अब डिभोर्स भन्छन् ओछ्यान एउटैमा सुत्छन्, धनराज गुरुङले भने क्या हो, डिभोर्स भन्छन् ओछ्यान एउटैमा सुत्छन्, फरार भन्छन् मान्छे घरमै हुन्छन्, बेचिने मान्छेहरू समातिन्छन् थुनिन्छन्, बेच्ने तस्करलाई निर्दोष भन्छन्, बेचिने मान्छेहरू समातिन्छन् थुनिन्छन्, बेच्ने तस्करलाई निर्दोष मान्छन्, सत्तामा हुनु मात्रै पर्छ हजुर, आफूले गरेका लुटाचार सबै सदाचार बन्छन्। गाह्रो। लु मैले भेटेका रहेका मसँग भएका सामग्री आजका लागि सकियो। ल च्याट टोलीहरूतिर लागौँ। च्याट टोलीमा बिहान बिहान नमस्कार र गुड मर्निङसँगै सुरु भएको लकी विष्टले आज के गर्ला भन्ने कुरा छ। च्याट टोली आज चिरिप्प हराए, 450 जना हुँदाखेरि सबैजना मोटर लाउन गए भन्ने कुरो रहेछ। हेर्नुहोस् भन्दै आइदिनु भयो, सुनिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। आज सुन्नुहुने 450 जना भन्दा धेरै साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको लागि अन्त्य गरौँ। भोलि बिहान 7 बजे फेरि नियमित प्रस्तुतिका साथ उपस्थित हुनेछु। तबसम्मका लागि ओझेल पर्छु। यहाँहरू सबैको जय होस्, सबैलाई नमस्कार। बजार आज के होला त भन्ने कुरो चाहिँ हामी 8 बजेपछि साथीहरूको कुरा सुन्छौँ।